ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च ग्रहे व्याप्तमिदं सर्वं त्रैलोक्यस्य चराचरम्। सम्पूर्ण ग्रहहरू मनुष्यका शरीरमा स्थित हुनुहुन्छ। सम्पूर्ण शरीरमा स्थित भएर ग्रहहरूले आफ्नो कर्मलाई निरन्तरता दिँदै आइरहनु भएको छ। त्यसरी निरन्तरता दिँदै आफ्नो कर्मलाई अगाडि बढाउनमा उत्प्रेरणा दिने, प्रेरणा दिएर अगाडि बढ्नका लागि हौसला दिने त्यस्ता सूर्यादि नवग्रहका चरण कमलमा सतत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझै आज पनि दैनिक राशिफल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र महिनाको 3 गते मङ्गलबार, तदनुसार 19 अगस्त 2025 एकादशी तिथि 25 घडी 47 बेला उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। आराधना नक्षत्र 52 घडी 9 बेला उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। ब्रह्मयोग कौलवकरण आज बिहान सूर्योदय 5:37 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। आज मङ्गलबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफल। यहाँहरूको दिनचर्या के कसरी बित्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। बोलीमा माधुर्यता छाउनेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, आर्थिक लेनदेनमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा पारिवारिक कलह बढ्नुका साथसाथै जागिरमा समेत झुट्टा आरोपको सामना गर्नुपर्नेछ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। मिथुन राशि, मान सम्मानमा वृद्धि भएर जानेछ। मनमा चञ्चलता बढ्नुका साथसाथै बोलीमा भने मिठास छाउने देखिन्छ। व्यापार व्यवसायमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। कार्यमा भएको लगनशीलता र प्रगतिले मान्य जनको समेत सरसहयोग प्राप्त हुने योग छ। कर्कट राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनेछ। अनावश्यक रूपमा पैतृक सम्पत्तिमा दाजुभाइको वाद विवादको सिर्जना हुनाले मानसिक तनाव बढेर जाने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। सिंह राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। बोलीमा माधुर्यता छाउनेछ। पारिवारिक सरसहयोगले आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आजको दिनमा लामो दूरीको यात्राको समेत योग रहेकोले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कन्या राशि, विश्वास गरेका साथीभाइबाट धोका पाउने योग छ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। राज्य पक्षबाट केही कष्टता प्राप्त हुने सम्भावना बढेर गएको छ। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। तुला राशि, अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। शत्रु पक्षबाट जोगिनु पर्नेछ। आजको दिनमा झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। वृश्चिक राशि, रोजगारीको अवसर मिल्नेछ। कार्यमा प्रगति भएर जाने देखिन्छ। कृषि तथा चौपायाबाट मनज्ञ लाभ लिन सकिने योग छ। प्रशासनिक काममा सफलता प्राप्त हुनाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। धनुराशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने देखिन्छ। न्यायिक कार्यमा तपाईकै जित हुने योग छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। नयाँ कार्यको थालनी हुनाले सबैको विश्वास जित्न सकिनेछ। आजको दिन धनमा जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। मकर राशि, खर्चको मात्रा बढेर जानेछ। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढ्ने देखिन्छ। जेल नेलको समेत कष्टता भोग्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले कष्टता भोग्नु पर्दा मनमा खिन्नता नछाउला भन्न सकिँदैन। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। अनावश्यक वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कार्यमा बाधा, आयमा कमी आउनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। अन्तमा मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। काममा लगनशीलता बढ्नुका साथसाथै सेयर कारोबारबाट समेत राम्रै आम्दानी गर्न सकिनेछ। आकस्मिक रूपमा धन आर्जन हुने योग छ। साथीभाइको सरसहयोगले अधुरा कामहरू पुरा भएर जानेछन्। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्, यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।